हेलो साथीहरू, नमस्ते। यहाँहरू सबैजनालाई आज पनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म एकदम सजिलो तरिकाले कोदोको ढिँडो पकाएर देखाउँदैछु यहाँहरूलाई। ढिँडो मस्काउनु अलिक गाह्रो हुँदाखेरि यो तरिकाले पनि ढिँडो पकाएर खान सकिन्छ। कोदोको ढिँडो यो तरिकाले मैले यहाँनिर अघि नै चामल बसाइसकेको छु। अनि जुन चामल यत्तिको उम्लिएपछि यो पानी निकालेर मैले यहाँ कोदोको पिठो लिएको छु, लगभग 300 ग्राम लिएको छु। यहाँ लगाउने यो उम्लेको पानी। यहाँ भातबाट यसरी लिने, भात उम्लिँदै गरेको भात लगभग यत्तिको भएपछि उम्लिएपछि यहाँबाट तातो माड लिएर यो पिठोमा यसरी लगाउने। यसरी लिन सकिन्छ। यहाँबाट पानी, उम्लिएको पानी, यहाँनिर भात पनि पाक्छ, सँगै ढिँडो पनि पाक्छ। यहाँ भात पाक्दै गर्छ, यसमा यसरी मिक्स गर्ने, अलिक पाक्नुमा मद्दत गर्छ। चिसो पानी लाउनु हुँदैन यहाँनिर। यदि मुसिएन भने पनि तातो पानी यहाँहरूले यसमा युज गर्न सक्नुहुन्छ। ढिँडो मस्काइसरी यसरी नै मस्काउने। यहाँ यो चिसो पानी लाउनुहुन्न, यो पिठो चिसो पानीले मुछ्नुहुन्न, किनकि त्यसरी राम्रोसँग पाक्दैन। यही भात पहिला चामल बसाउने, चामल उम्लिसकेको, हल्का उम्लेको, धेरै पाकेको पनि होइन, हल्का उम्लेको पानीमा त्यो पानी झिकेर यो पिठोमा लगाउने तातो पानी। त्यस पछाडि यो ढिँडो जस्तै यो लगभग मस्किसक्यो। अब यसरी मसिनो लिएर यहाँ हामी यसरी भातमाथि राखिदिन्छौँ। भातको माथिबाट यसरी राखिदिने। एकदमै सजिलो छ यो, एकदम सजिलो तरिकाले यसरी ढिँडो बनाएर खान सकिन्छ, कोदोको ढिँडो। अब यसलाई हामी लगभग 5-6 मिनट पाक्नुको लागि यहाँ छोपेर यसरी राखिदिन्छौँ। यहाँ यो ढिँडो र भात पाक्दै गर्छ, म यता गुन्द्रुकको सब्जी पकाउँछु। यहाँनिर मैले 3 चम्चा तेल राखिसकेको छु। यसमा म थोरै मेथी फुराउँदैछु तेलमा। यहाँ काटेको प्याज पनि मैले एड गरेँ। गुन्द्रुक पकाउनुको लागि मैले सबैभन्दा पहिला यहाँ मेथी राखेँ, त्यस पछाडि थोरै प्याज, यहाँ मैले स्मल साइजको आलु पनि मसिनो काटेर राखेको छु, यसलाई पनि म यसमा एड गर्दैछु। यहाँहरूले हेर्न सक्नुहुन्छ।
थोरै यसरी आलु मिक्स गर्दा यसको टेस्ट एकदम मिठो हुन्छ। मैले यहाँ भटमास पहिला नै भुटेर राखेको छु, यो पनि मैले यहाँ एड गरेँ। यसरी पकाएर खान सक्नुहुन्छ। गुन्द्रुकको स्वाद अझ मिठो हुन्छ यो तरिकाले गर्नुहुँदा। भटमास चाहिँ भुटेर लाउनु होला, काँचै लायो भने अलिक मिठो हुन्न स्वाद। आलु पनि पाकिसक्यो। भटमास त मैले पहिल्यै पकाएर लगाएको हो। अब यसमा कति यहाँलाई रस मनपर्छ त्यति नै लाउन सक्नुहुन्छ। मैले यसमा पानी एड गर्दैछु। यसमा मैले पानी लगाएँ। कतिको यहाँलाई धेरै झोल खानु मन लाग्छ त्यही अनुसारले लाउन सक्नुहुन्छ। धेरै झोल खानु मन लागेको छैन अलिक बढी लाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ सानो कपले 1 कप पानी लगाएँ। हाम्रो यो गुन्द्रुक पनि अब तयार भयो, गुन्द्रुकको झोल। अनि यहाँ देख्नुहुन्छ साथीहरू, मैले ढिँडो पकाएको अघिको ढिँडो पनि तयार भयो, पाकेर देख्न सक्नुहुन्छ यहाँहरूले। ढिँडो पनि पाक्यो, उता गुन्द्रुक पनि पाक्यो, मैले सँगै पकाएँ। ढिँडो पनि यसरी पाक्यो एकदम सजिलो तरिकाले। अलिक एकदम सजिलो तरिकाले भात पनि सँगै पाक्ने, ढिँडो पनि सँगै पाक्ने, मस्काउनु पनि गाह्रो नपर्ने, एकदम मिठो हुन्छ। यसरी यहाँहरूले पनि पकाएर खानुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। कस्तो लाग्यो यहाँहरूलाई यो भिडियो कमेन्ट गरेर भन्नुहोला। अनि यो भिडियो मन पर्यो भने हजुरहरूले सब्सक्राइब गरिदिनुहोस्, लाइक, कमेन्ट अनि मनपर्ने यहाँहरूको आफन्तजनहरू साथीभाइहरूलाई पनि यो भिडियो सेयर गरिदिनु हुनेछ भन्ने आशा राख्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। Bye bye, take care.